दाजुभाइ जङ्गलको छेउमा बस्थे। यी दुईमध्ये जेठो दाजुले कान्छो भाइसँग असाध्यै नराम्रो व्यवहार गर्थे। कान्छो भाइको सबै खाना हरेक दिन खान्थे र कान्छोको नयाँ लुगा पनि आफै लगाउने गर्थे। एक दिन जेठो दाजुले नजिकैको जङ्गलमा जाने निर्णय गरे। काठ ल्याएर बजारमा केही पैसामा बेच्ने गर्दथ्यो। जङ्गलमा जाने बित्तिकै धेरै रुख काटिदिए। त्यसपछि यसरी एकपछि अर्को रुख काट्दै जाँदा जादुई रुखमा ठोक्कियो। रुखले भन्यो, "दयालु महोदय, मेरो हाँगा नकाट्नुहोस्। तिमीले मलाई छोड्यौ भने म तिमीलाई सुनको स्याउ दिनेछु।" त्यतिबेला उनी राजी भए तर मनमा लोभ जाग्यो। उसले रुखलाई धम्की दियो कि यदि उसले उसलाई थप स्याउ नदिने हो भने उसले पुरै खोर काट्नेछ। त्यसैले जादुई रुखले जेठो दाजुलाई स्याउ दिनुको सट्टा सयौं सुईहरू बगाए, जसका कारण जेठो दाजु दुखाइले भुइँमा पल्टिएर रुन थाले। अब बिस्तारै दिन अस्ताउन थाल्यो भने कान्छो भाइलाई चिन्ता लाग्न थाल्यो। त्यसैले उहाँ आफ्नो जेठो दाजुको खोजीमा जङ्गलमा लाग्नुभयो। उसले त्यो रुखको छेउमा जेठो भाइलाई पीडामा लडिरहेको भेट्टायो, जसको शरीर सयौं सियोले छेकिएको थियो। उसलाई दया लाग्यो, उसले भाइलाई भेट्यो, बिस्तारै मायाले हरेक सुई निकाल्यो। जेठो भाइले यी सबै कुरा हेरिरहे थियो र उनी आफूसँग रिसाउँदै थिए। अब जेठो भाइले कान्छो भाइसँग दुर्व्यवहार गरेकोमा माफी मागे र राम्रो हुने बाचा गरे। रुखले जेठो भाइको हृदय परिवर्तन देख्यो र उसलाई पछि चाहिने सबै सुनको स्याउ दिए।